6 सदस्यीय संवैधानिक परिषदमा दुईजनाले मात्रै पनि निर्णय गर्न सक्ने व्यवस्था सहितको विधेयक संघीय संसदले पारित गरेको छ। सरकारले 12 फागुन 2079 मा प्रतिनिधि सभामा दर्ता गरेको संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक राष्ट्रिय सभाको सन्देश स्वीकार गर्दै प्रतिनिधि सभाले पारित गरेको हो। संवैधानिक परिषदको गणपूरक संख्या र निर्णय प्रक्रियाका प्रावधान परिवर्तन गर्न सरकारले ल्याएको विधेयक दुवै सदनबाट पारित भएको हो।
कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 माथि राष्ट्रिय सभाबाट भएको संशोधन बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रमुख प्रतिपक्षी दलका नेता र उपसभामुख सदस्य रहने संवैधानिक व्यवस्था छ। परिषदको बैठकमा सबै सदस्य उपस्थित हुनुपर्ने र सर्वसम्मतिले निर्णय लिनुपर्ने व्यवस्था विधेयकमा गरिएको छ। तर सबै उपस्थित नभएको अवस्थामा सर्वसम्मतिले निर्णय हुन नसके के गर्ने भन्ने नयाँ प्रावधान थपिएको छ। परिषदको बैठकमा सबै सदस्य उपस्थित नभएमा वा कुनै विषयमा सर्वसम्मति कायम हुन नसकेमा सो बैठकका विषय सूचीमा छलफल र निर्णय गर्न अध्यक्षले बैठक बस्ने मिति, समय र स्थान तय गरी अर्को बैठक बोलाउनेछ र यसरी बोलाइएको बैठकको मिति, समय र स्थान सम्बन्धी सूचना सचिवले सदस्यलाई पठाउनु पर्नेछ। संसदबाट पारित विधेयकमा उल्लेख छ। अर्को बैठक बोलाउँदा बैठक बस्ने समयभन्दा 48 घण्टा अगावै बैठक बस्ने गरी समेत बोलाउन सकिनेछ। यसअघि संवैधानिक परिषदको बैठक बस्ने मितिले 48 घण्टा अगावै बोलाउनु पर्ने र छलफलको कार्यसूची सदस्यहरूलाई पठाउनु पर्ने बाध्यकारी व्यवस्था हटाएर पहिलो बैठकमा सहमति नजुटे दोस्रो बैठक बोलाउँदा सूचना र कार्यसूची नदिए पनि हुने बनाइएको छ।